बुद्ध शान्ति 2 स्थित 5 बिघे बहुउद्देश्यीय सहकारी संस्थाले बुधबार आफ्ना शेयर सदस्यहरूलाई 54 थान विद्युतीय ट्याङ्की वितरण गरेको छ। 648 जना शेयर सदस्य रहेको यस सहकारीले समूह समूह बनाई कृषकलाई बिउ बिजनमा औषधि हाल्न प्रयोग हुने 15 लिटर क्षमता भएको विद्युतीय ट्याङ्की वितरण गरेको हो। सहकारी संस्थाकी अध्यक्ष रिता सिग्देलको अध्यक्षता, बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 का वार्ड अध्यक्ष दिल्ली ओलीको प्रमुख आतिथ्यता, वडा सदस्य अमिर श्रेष्ठ, विक्रम बोहरा, जगदीश्वर शिव पञ्चायन मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पुष्पराज नेउपाने, मन्दिर जग्गादाता कृष्णराज पौडेल लगायतको आतिथ्यतामा भएको कार्यक्रममा संस्थाका उपाध्यक्ष प्रेम प्रसाद नेउपानेले उपस्थित शेयर सदस्य तथा अतिथिलाई शाब्दिक स्वागत गरेका थिए।
यो कार्यक्रम भव्य र सफल भव्य बनाइदिनुहुन्छ भन्ने आशा राख्दै सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
विगतका दिनहरूदेखि नै आफ्ना शेयर सदस्यहरूको विकास, विस्तार र प्रवर्धनमा उल्लेख्य भूमिका खेल्दै आएको यस संस्थाले आगामी दिनहरूमा पनि कृषक लक्षित विभिन्न कार्यक्रमहरू ल्याउने संस्थाकी अध्यक्ष सिग्देलले जानकारी दिएकी छिन्। सहकारीको कार्यक्षेत्र बुद्ध शान्ति गाउँपालिका भरि रहेकोले आगामी दिनहरूमा बुद्ध शान्तिका सम्पूर्ण क्षेत्रका सदस्यहरूलाई एकीकृत गरी संस्था अघि बढ्ने बताइएको छ। संस्थाबाट विद्युतीय ट्याङ्की पाएपछि खुसी हुँदै संस्थाका शेयर सदस्य भन्छन्।
संस्थाले कृषकहरूलाई उपलब्धि हुने कुराहरू कुनै पनि योजनाहरू ल्याएर कृषकहरूलाई सहज वातावरण बनाइदिए हामीले अत्यन्तै राम्रो हुने थियो जस्तो लाग्छ।
एकदमै 5 बिघे सहकारी संस्थालाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हामीलाई यो ट्याङ्की वितरण गरेकोमा हामी गर्वका साथ भन्छौँ, एकदमै कृषिहरूलाई चाहिने बिउ बिजन हामीले कति रोप्छौँ, कति हामीले झिक्न नपाएर एकदमै गाह्रो भइरहेको बेला इलेक्ट्रिक ट्याङ्की दिएर हामीलाई एकदमै उहाँले संस्थाबाट हामीले सहयोग गर्नुभएको छ र यस्तै यस्तै कार्य गर्दै लगोस् 5 बिघे संस्थाले। अब भनेका मकै जुन मिसिनहरू भयो त्यस्ता हामीलाई छोडाउने मिसिन होइन, बिसारहरू पेल्ने पनि हामीलाई यस्तोहरू पनि दिँदै जानुभयो भने उहाँहरूलाई अझै हामी पनि संस्थालाई सहयोग गर्नेछौँ सकेसम्म। हामीले अब बचत समूह बनाएर हामीले यो संस्थालाई पनि हामी सक्दो सहयोग गर्नेछौँ।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहेका बुद्ध शान्ति 2 का वडाध्यक्ष ओलीले पनि यस सहकारीसँग समन्वय गरी आगामी दिनहरूमा कृषकको हितका लागि विभिन्न कार्यक्रमहरू गरिने बताएका छन्।
संस्थालाई पनि हामी विशेष निगरानीमा राखेका छौँ, राम्रै गरिरहेको छ आखिरी होइन। त्यसले गर्दा तपाईँहरू सबै यसैबाट कारोबार गर्नुहोस्, सक्रियता गरिरहेको छ। अब अर्को त्यो के घाँस एउटा बनाउने के सलेसै के भन्ने मेसिन साइलेज भन्ने पनि ल्याउनु खोज्दै हुनुहुन्छ होइन। अब टनल सनल के के कुराहरूले गर्दै हुन्थ्यो, ल्याउनु आखिर पाउने त्यही गर्ने किसान तपाईँ हामीले पाउँछ भने जताबाट आए पनि। त्यसले गर्दाखेरि यो अब यो यस मानवीय सहकारी बहुउद्देश्य होला, बहुउद्देश्य सहकारी कृषि सहकारीले उन्नति गर्दै जाओस्। किसानले चाहेका, किसानले माग गरेका, किसानलाई खड्केका कुराहरूको परिपूर्ति गर्दै जाओस्। तपाईँ हामीमा चाहिँ यो यसले यसो गरेछ, आखिरी कृषिमा आधारित हामी सबै कृषक हौँ। कृषिमा आधारित पेसालाई चाहिँ उसले एउटा इक्विपमेन्ट हातको सरसामान के दिएर हुन्छ, मलको के दिएर हुन्छ, त्यसले चाहिँ सबै कृषकहरूलाई समेटेर सहयोग गर्दै जाओस् भन्दै शुभकामना दिँदै म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार, जय सहकारी।
कार्यक्रममा बोल्दै बुद्ध शान्ति 2 का वडा सदस्य अमिर श्रेष्ठ यसो भन्छन्।
सहकार्यबाट हामी सबैजना मिलेर समाज, गाउँ, टोल परिवर्तन गर्न सकिन्छ। त्यसै कारण वडा त एउटा हामी माध्यम मात्रै हो। हरेक विकास निर्माणको काममा होस् या हाम्रो समाज निर्माण गर्नको लागि होस्, हाम्रो सबैको बराबरी कर्तव्य हुन्छ।
त्यस्तै बुद्ध शान्ति 2 कै वडा सदस्य विक्रम बोहराले यसो भने।
किसानमा आबद्ध हुनेहरूलाई के के चाहिने कुराहरू हो, उहाँले किसानमुखी नै भएर किसानसम्म सम्बन्धित भएर उहाँहरूले त्यस्तै खालका कुराहरू वितरण गर्दै आउनु भएको हामीले देखि नै राखेका छौँ।
संस्थाका सचिव चुडामणि पाण्डे रमेशले सञ्चालन गरेको कार्यक्रम जगदीश्वर शिव पञ्चायन मन्दिरको सभाहलमा भएको थियो।